सत्य कुरा मैले तपाईँलाई भन्नुपर्दा कहाँसम्म चाहिँ हामी पुगेको थियौँ भनेर भन्नुपर्दा चाहिँ धामी लगाउने बेलामा एकचोटि मलाई याद छ, म लगभग 6-7 वर्षको थिएँ होला।
हजुर।
त्यो हाम्रो सरकारी कमल थाहा छ तपाईँलाई?
मजाले।
चिलाउँथ्यो नि होइन अलिकति।
चिलाउँथ्यो।
अनि त्यो सरकारी कमल चाहिँ हामीले दिएको धामीलाई, दिने केही नभएर, केही नभएर।
दिने केही नभएर।
अनि त्यो अवस्थामा चाहिँ हामी पुगेका थियौँ। अनि बिहिबारको दिन जस्तो लाग्छ मलाई, if I'm not wrong, अहिले मैले सम्झिँदै गर्दाखेरि। अनि हाम्रो मम्मी चाहिँ क्रिस्चियन विरोधी हो, फेरि प्याट्टै सुन्नु नमान्ने।
मम्मी।
अनि हाम्रो छेमाले कसो कसो गरेर अब यत्रो वर्ष भइस डक्टरले यस्तो भनिसक्यो होइन, अनि यसमा लाग्दा त जाति हुन्छ अरे हौ भनेर सुनाइदिएको रहेछ। तर मम्मीले इग्नोर गर्ने।
हजुर।
अनि लास्ट मिनटमा अब डक्टरले पनि त लु घर जानु भनिसकेपछि त, अनि हाम्रो आपा ड्राइभर हुनुहुन्थ्यो त्यो समयमा, अब पैसा कमाउनु पर्यो। त्यो समयमा सरकारी कमल दिए।
यो सबै कुरो चाहिँ क्याम्पकै घटना हो।
क्याम्पको घटना हो, 1996, 1997को कुरा।
96। हजुर।
अनि त्यो समयमा चाहिँ बिरामी हुनुहुन्थ्यो।
हजुर।
अनि अब त्यो अवस्थामा पुग्यौँ कि अन्तिम अवस्था भनौँ न, अब त्यहाँदेखि अब अहिले सर्टकटमा भन्नुपर्दा केही पनि थिएन, हस्पिटल नलगेको ठाउँ थाहा छैन, प्राय सिलगढी, काठमाडौँ, धरानमा छैन ठुलो हस्पिटल, धरान, विभिन्न त्यो बिपीको त हामीसँग अझै पनि कागजपत्रहरू छन्।
हजुर। केही पनि थिएन। BP hospital.
अनि एकदमै अब सबै सकेको, क्याम्पमा तपाईँको सबै सिद्धिएको, हुनु त कति चाहिँ थियो होला, थोरै केही थियो, त्यो पनि सकेको भनौँ न।
हजुर। सकेको।
त्यो अवस्थामा चाहिँ अन्तिममा सुन्नुभयो मम्मीले, खासै इग्नोर गर्ने मान्छे, त्यो बेलामा चाहिँ नानीहरूको लागिलाई भए पनि ट्राई गर्नु पर्यो। अहिले सोच्दा चाहिँ let me try Jesus भनेको जस्तो रहेछ क्या उहाँले। अनि ट्राई गर्नु पर्यो भनेर चाहिँ ल बोलाइदियो भन्दाखेरि चाहिँ हाम्रै छिमेकी त्यहाँ चर्च रहेछ क्या, तर पास्टर चाहिँ माथि नर्थको क्या, त्यो थाहा नभएको भनौँ न अब।
हजुर। थाहा नभएको।
अनि आफ्नै सेक्टरमा रहेछ विश्वासीहरू, अनि केही विश्वासी त चिन्थ्यौँ हामी, जस्तै तपाईँले चिन्नु पनि हुन्छ हाम्रो पास्टर दिपक, पास्टर विनोद, हाम्रो पास्टर शङ्करको मम्मी, उहाँको पनि धेरै ठुलो इन्फ्लुएन्स छ।
हजुर। हजुर, चिन्छु। मम्मीहरू।
अनि उहाँहरू चाहिँ अलरेडी विश्वासी हुनुहुन्थ्यो नि त।
विश्वासी हुनुहुन्थ्यो।
अनि उहाँहरू फेरि हाम्रै त्यहीँनिर सेक्टरमा हुनुहुन्थ्यो। अनि त्यो भएर अलिकति सहायता भयो। प्रार्थना गर्न आउनुभयो बेलुका, 3 वर्ष 3.5 वर्षसम्म नउठेको मान्छे बिहान उठ्नु भएको। भनेपछि bed rest, restroom बेडै, बिहान भोलिपल्ट बिहान चाहिँ झुरुक्क उठेर हाम्रो सेक्टर G3 हिँडेर डुल्नु भएको।
Bed rest, बेडै, हजुर।
अब त्यो चाहिँ मेरै घरमा भएको यो, अब मैले बनाएको होइन, अब गवाई मान्छे चढ्नै छन् होइन, विटनेसहरू छन् जसले देख्नु भएको छ, मेरै चर्चमा अहिले विश्वासीहरू छन् जसले यो घटनालाई चाहिँ देख्नु भएको छ।
बनाएको। हजुर। हजुर।